डडेल्धुरा अस्पतालले हालको सेवा प्रवाहको कुरा गर्नुपर्दा डडेल्धुरा अस्पताल सुदूरपश्चिम प्रदेश अन्तर्गत संघीय अस्पतालको रूपमा चाहिँ रहेको छ भने हाल हामी लगभग 35-36 जना चिकित्सकको समूह छ। हामी उहाँहरू मार्फत हामी सेवा दिइरहेका छौँ र हाल हाम्रो नियमित दैनिकी भनेको सेवा जसरी अरू अस्पतालले सेवा प्रवाह गर्नुहुन्छ सम्पूर्ण सेवाहरू छ। अलिकति हाम्रो स्थायी दरबन्दीको चिकित्सकहरूको चाहिँ दरबन्दी रिक्त भएको भएर केही सेवा प्रवाह गर्नलाई चाहिँ हाम्रो कठिनाइ भएको छ। अब अहिले हामीले सेवालाई आज जनरली भन्नुपर्दाखेरि 24 घन्टा इमर्जेन्सी सेवा भयो, म्याटर्नल सर्भिसहरू दिन्छौँ, हेमोडायलिसिस सेवा छ, आइसियु चल्छ, हाम्रो एसडियु चल्छ, 24 घन्टा चाहिँ इमर्जेन्सी अपरेसनहरू चाहिँ हुन्छ, लगायत रुटिन अपरेसनहरू चाहिँ भइरहेको छ, ओपिडी सेवाहरू लगायत एउटा अस्पतालले दिनुपर्ने सेवाहरू चाहिँ हामी चाहिँ प्रवाह गरिरहेका छौँ। अब त्यसमा अलिकति केही विज्ञ चिकित्सकहरूको कमीको कारणले गर्दाखेरि उहाँहरूको दरबन्दी रिक्त भएको, पदपूर्ति हुन नसकेको र केही अलि अप्ठ्यारो बिरामी, केही विज्ञता सम्बन्धी जस्तो बालरोगको कुराहरू चाहिँ आयो भने उहाँहरूलाई हामी चाहिँ रिफर गर्नु परेको छ। नत्र हामी एज अ जनरल सर्भिसहरू चाहिँ सबै किसिमको एउटा सङ्घीय अस्पतालले दिने सेवाहरू चाहिँ प्रदान गरिरहेको छौँ। विशिष्टीकृत सेवामा हाम्रो अहिले त्यहाँको दरबन्दी अनुसार हामीसँग मुटुको रोग विशेषज्ञ हुनुपर्ने थियो, अनि मृगौला रोग सम्बन्धी विशेषज्ञ, पिसाब रोग सम्बन्धी विशेषज्ञ चिकित्सकको 3 जनाको दरबन्दी छ। त्यो दरबन्दी पुरै खाली भएको भएर त्यो सेवाहरूको चाहिँ त्यहाँ उपलब्ध छैन। तर ती सेवाहरूमध्ये पनि हामीसँग जनरल फिजिसियन हुनुहुन्छ, सर्जन हुनुहुन्छ, उहाँहरूले मार्फत चाहिँ त्यो सेवाहरू चाहिँ प्रदान गरेका छौँ। तर केही सेवाहरू विशेषीकृत सेवाहरू उहाँहरू मार्फत नै चाहिँ दिने सेवाहरू चाहिँ हामी रिफर गर्छौँ। सुदूरपश्चिम प्रदेशमा हामी हेऱ्यौँ भने अब तराईसँग अलिकति एट्याच भएको दुईवटा जिल्ला छ र त्यो जिल्लाको पपुलेसनलाई हामी घटायौँ भने लगभग सुदूरपश्चिमको 28 लाख पपुलेसनमा 13-14 लाख पपुलेसन भनेको पहाडी जिल्लाको पपुलेसन छ। त्यो भनेको दार्चुला, बैतडी भयो, डोटी, अछाम, बझाङ, बाजुरा अनि प्लस डडेल्धुराको सेवा हेर्दाखेरि लगभग 12-13 लाख पपुलेसनको चाहिँ एउटा डडेल्धुराको दैनिकी सेवा प्लस माथिबाट रिफर भएर आउने केसहरू चाहिँ आउनुहुन्छ। र जनरल हेऱ्यो भने हाम्रो अहिले 132 बेडमा अस्पताल रनिङ भएको छ। नेपाल सरकारबाट 100 बेडको स्वीकृति बेड हो भनेपछि हाम्रो लगभग 60-70% चाहिँ बेड अकुपेन्सी चाहिँ सधैँ भइरहन्छ। अपरेसनहरू पनि भइरहेको छ, रिफर भएको केसहरूलाई चाहिँ हामी म्यानेज गरिरहेका छौँ। अब कुनै कुनै सेवा हामीसँग उपलब्ध नहुँदाखेरि रिफर गर्छौँ, नत्र त्यहाँ आएको बिरामीहरूलाई चाहिँ सक्दो त्यही नै सेवा दिएर उहाँहरूलाई स्वास्थ्य लाभ गराएर घर पठाउने चाहिँ कोसिस चाहिँ गरिरहेछौँ। पूर्वाधार विगतमा टिम हस्पिटल मार्फत सञ्चालन भएको भएर एउटा हाम्रो पुरानो चाहिँ संरचनामा सञ्चालन थियो। पोहोर साल नेपाल सरकारले निर्माण गरेको एउटा भवन चाहिँ सम्पन्न भएको छ। अहिले सम्पूर्ण सेवाहरू नयाँ भवनमा सिफ्ट गरेका छौँ र केही वर्षको लागि पूर्वाधारको उसमा चाहिँ हामीलाई त्यति समस्या पर्दैन। र केएफडब्लु एउटा जर्मन सहयोगबाट एउटा म्याटर्निटी ब्लक पनि बन्दैछ, त्यो भनेको आगामी 1-2 महिनामा कम्प्लिट भएर त्यो पनि हस्तान्तरण गर्ने क्रममा छ। मलाई लाग्छ म्याटर्निटी ब्लक पनि हामीलाई हस्तान्तरण भयो र हाम्रो खाली रहेको दरबन्दी हामी पदपूर्ति गर्न सक्यौँ भने केही वर्षको लागि हामीलाई संरचनाको लागि पुगेन भनेर चाहिँ त्यति हामीलाई चाहिँ सेवा प्रवाह गर्न गाह्रो पर्दैन। तर इस्यु हामीलाई मेन च्यालेन्जिङ भनेको नै ह्युमन रिसोर्सको चाहिँ विशेषज्ञ चिकित्सक दुर्गम ठाउँ पर्यो, बाहिर प्राइभेट प्र्याक्टिस हुँदैन, त्यो भएको भएर अनि नेपाल सरकारको स्यालेरीमा मात्र जीविका उपार्जन नै गर्न गाह्रो हुने भएको भएर अलिकति चिकित्सकहरूलाई चाहिँ त्यहाँ रिटेन गर्नलाई चाहिँ गाह्रो भएको छ। र त्यसको लागि पनि अब डडेल्धुरा अस्पतालले त्यहाँ विशेषज्ञ चिकित्सकहरू गएर सेवा गर्न चाहनुभयो भने हामीले चाहिँ समितिको तर्फबाट पनि 150% चाहिँ भत्ताको चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। कम्तीमा पनि दुर्गममा आएर बस्नको छ भने अस्पतालले पनि उहाँलाई केही हुन त एउटा विशेषज्ञ चिकित्सक, विशेषकृत चाहिँ चिकित्सकलाई त्यत्रो वर्ष लगानी गरेर पढेकोला त्यो सायद त्यो त्यति धेरै त होइन होला, तर पनि अस्पतालको तर्फबाट भन्नुपर्दाखेरि हाम्रो अलिकति आय स्रोत अलि न्यून भएको ठाउँमा त्यो पनि मैले चाहिँ भन्नुपर्दा डडेल्धुराको हकमा चाहिँ राम्रै चाहिँ हामी सेवा दिएका छौँ भन्ने चाहिँ म भन्न चाहन्छु। उपकरणहरू अहिले हालको लागि अब नयाँ विस्तृत सेवाको लागि विशेषज्ञ चिकित्सक आउनुभयो भने त हामीलाई केही चाहिन्छ, नत्र अहिले तत्काल सेवा प्रवाह गर्नलाई हाम्रो युएसजीहरू चाहिँ सिटी स्क्यानहरू चाहिँ अरू चाहिँ फङ्सनल नै छ। सेवाहरू चाहिँ हामी चाहिँ उपकरणहरू थपिरहेछौँ, थप्दैछौँ। अब यही साल पनि हाम्रो एउटा मोडुलर ओटी बन्दैछ, त्यसले पनि अझै सेवा प्रवाहमा क्वालिटीको सेवा दिनलाई त्यसले मद्दत गर्छ। र अब आगामी वर्षको पनि बजेटको हामी प्लानिङको तयारीमा छौँ र आवश्यक पर्ने इक्विपमेन्ट र ह्युमन रिसोर्सको लागि मन्त्रालयसँग निरन्तर चाहिँ फलोअपमा छौँ। त्यसले पनि पक्कै पनि आगामी वर्ष पनि अरू थपेर सेवा चाहिँ एक्सपान्सन गर्ने चाहिँ प्रक्रियामा छौँ। अब अहिले तत्कालै भन्नु पर्दाखेरि यदि हामी विशेषज्ञ चिकित्सकहरूको चाहिँ उपलब्ध गराउन सक्दैनौँ भने त उपकरण मात्र खरिद गरेर चाहिँ त्यहाँ अब त्यो सम्भव भएन। हेर्नु, अब हामीले प्यारलली चाहिँ विशेषज्ञ चिकित्सकको उपलब्धता पनि गराउने प्लस त्यही अनुसारको इक्विपमेन्ट पनि चाहिँ ल्याउने चाहन्छौँ। तर अहिलेको उसमा हामीलाई चाहिँ मलाई यो इक्विपमेन्ट नभएर सेवा प्रवाह ठ्याक्कै रोकियो भन्ने चाहिँ छैन। हामीलाई अलिकति समस्या परेको नै अब जनशक्तिको हो। अब अहिले हेर्दाखेरि भूगोल एउटा हजुरले भनेको पनि एकदम राम्रो कुरा हो। अर्को सिजन पनि एउटा जाडो सिजन भयो अनि यो गर्मी अनि अलिक पानी पर्ने सिजनले गर्दाखेरि पनि बिरामीको प्रकोपहरू चाहिँ छ। जस्तो हाम्रो मङ्सिर पुस माघमा हेऱ्यौँ भने दमको बिरामीहरू धेरै आउनुहुन्छ, दमको बिरामीहरू आउने अनि प्रेसर सुगर भएको बिरामीहरू अब उहाँहरू चाहिँ अब नियमित भइहाल्यो। अब हाम्रो रेनी सिजन सुरु हुन लाग्यो, गर्मी आउन लाग्यो, त्यसपछि अब डेङ्गुको भयो, स्क्रब टाइफसको बिरामीहरू अनि अब ज्वरो आएर टाइफाइडको बिरामीहरूको, अब इन्फेक्सियस डिजिजको अलिकति भाइरल फिभरको बिरामीहरू आउनुहुन्छ। तर पनि हेर्दाखेरि दीर्घ रोगीहरूको चाहिँ सङ्ख्या विगतको तुलनामा चाहिँ यो नसर्ने रोगहरूको चाप बढ्दो छ। त्यसपछि अलिकति बच्चाहरूमा कुपोषणको मात्रा पनि त्यो चाहिँ अलिक बढी देखिन्छ हामीले त्यहाँ कम्पेरिटिभ गऱ्यो भने। होइन भने अब एज अ जनरल डाटा हेऱ्यो भने देशभरिकोमा चाहिँ लगभग लगभग उस्तै उस्तै अलिकति तलमाथि होला, नत्र चाहिँ नसर्ने रोगको चाप चाहिँ बढ्दो क्रममा छ। अब सिजन अनुसार चाहिँ अलिकति ज्वरोको बिरामीहरू चाहिँ बढ्ने क्रम।